रवि लामिछाने जस्ता नेतालाई षड्यन्त्र र दमनको सहारामा जेलमा कोचिन्छ, तबसम्म यस्ता नीति कार्यक्रमको नैतिकता र विश्वसनीयतामाथि नै मैले प्रश्न गर्न सक्छु।
नागरिकता के मान्छन् र रैतीमेत्री भन्दा पनि हुन्छ। हाम्रो मोडेल कस्तो छ भन्दाखेरि 1 किलोमिटर सडक बनाउनका लागि पनि हामीले झन्डै झन्डै 2 वर्ष यो सिस्टमलाई फलो गर्यो भने कुर्नुपर्ने अवस्था आउँछ। अनि यो सिस्टममा कसरी हामीले संशोधन गर्ने ताकि विकास चाहिँ तीव्र गतिमा हुन सकोस्, विकासले तीव्रता लिन सकोस्।
अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्न, हिजो भए पनि सुतिराख्नु भएको थियो। हुनु र नहुनुमा केही फरक चाहिँ पर्दैन।
आफ्ना दलका कार्यकर्ता आसेपासे भोट बैंकसँग जोडिएर बजेटका सबै सिलिङ बन्द गरिसकेपछि यस सम्मानित सदनको मानमर्दन हुने गरी यो छलफल चलाइने प्रक्रियालाई अन्त्य गर्नुपर्छ।
जिउँदै नेपाल आमालाई चिथोरेर राज्यका हरेक अङ्गमा सत्ता र शक्तिको लाजमर्दो भागभण्डा चलिरहेको छ। सबैको मिलोमतोमा लुटको शैलीमा भइरहेको स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका भ्रष्टाचार रोक्ने नीति खोइ सभामुख महोदय। यसका लागि इमान्दार, निष्पक्ष, प्राविधिक विशेषज्ञहरू समावेश भएको छुट्टै स्वतन्त्र निकाय एउटा खडा गर्ने नीति ल्याइयोस्।
तपाई हाम्रो नेपाली जनताको टाउको माथि 27 खरब रुपियाँको ऋण छ। त्यो ऋण कताबाट तिर्ने? न कछुवाको चाल न के को चाल भने जसरी यसरी चाहिँ नीति तथा कार्यक्रम ल्याएर हुन सक्दैन।
भ्रष्टाचार, नीतिगत पक्षपात र सत्ताको दुरुपयोगलाई मलजल दिइरहेको छ। यसै पनि नीतिगत भ्रष्टाचारको कुरा चल्यो भने सम्बन्धित विधेयक पारित गर्ने कुरा सदनको कार्यसूचीमा नै चढ्दैन।
फलाम खानी ठुल्ठुला छन्, त्यसबाट स्पन्ज बिलेटहरू निकालौँ, हजारौँ हजार युवाहरू त्यसैमा रोजगारी पाउन सक्छ। आज तामा खानेहरू हामीसँग छौँ, अरबौँ अरबको रुपियाँको चाहिँ हामी तामा इम्पोर्ट गरिराखेका छौँ।
सम्माननीय सभामुख महोदय, म त यस वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि बोल्ने कि नबोल्ने भन्ने दुविधामा थिएँ, किनकि न त छलफलको निष्कर्षले नीति निर्माणमा असर पारेको देखिन्छ, न त बजेटको सदुपयोगमा यसले खासै प्रभाव पार्न सक्छ। सुझाव जतिसुकै सकारात्मक भए पनि ग्रहण र कार्यान्वयन गरिँदैन भने त्यस्तो नीति कार्यक्रममा समय खर्चेर के फाइदा हुन्छ भन्ने लागेको हो। हामी सबैलाई थाहा छ कि जबरजस्त नेतृत्ववर्गमा जबसम्म नेतृत्ववर्गमा इमान्दारिता, प्रतिबद्धता र देशप्रतिको माया हुँदैन, देशमा सुशासन हुँदैन, तबसम्म नीति कार्यक्रम, बजेट केही पनि सफल हुँदैन। आजको विडम्बना के छ भने जिउँदै नेपाल आमालाई चिथोरेर राज्यका हरेक अङ्गमा सत्ता र शक्तिको लाजमर्दो भागभण्डा चलिरहेको छ। न्यायालय, विश्वविद्यालय, प्रहरी, संवैधानिक निकाय, राजदूत, राष्ट्र ब्याङ्क कहीँ पनि मेरिट र काबिलियतको कदर छैन सभामुखज्यू। यस्तो अवस्थामा आदर्शका मिठा कुरा गरेर नीति कार्यक्रममा छलफल गर्नुको के नै अर्थ रहन्छ र? तर पनि जनताको भरोसाका लागि म यस विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता उप आफ्ना केही विचार राख्न चाहन्छु। हरेक वर्ष नीति कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा जस्ता आधारभूत क्षेत्रहरूलाई प्राथमिकता दिएको प्रतिबद्धता जाहेर गरिन्छ, तर ती प्रतिबद्धता कार्यान्वयनसम्म कहिले पनि पुग्न सकेनन्। विगतका नीति कार्यक्रमहरूको कुनै समीक्षा हुँदैन। त्यसबाट हामीले के सिक्यौँ, कुन योजना सफल भयो, कुन योजना असफल भयो, हामी केही हेर्दैनौँ। अनि समीक्षा र मूल्याङ्कन बिना नै पुराना अधुरा बाचाहरू फेरि दोहोऱ्याएर प्रस्तुत गर्ने गर्दछौँ। सभामुख महोदय, यो नीति तथा कार्यक्रमलाई सरसर्ती हेर्ने हो भने यसमा केही नयाँ र सकारात्मक कुराहरू पनि आएका छन्, तर यस्ता कुरा पहिले पनि कागजमा धेरै पटक आएका छन्, तर व्यवहारमा भन्ने कार्यान्वयन हुन सकेनन्। त्यसैले अब नीति तथा कार्यक्रम भाषणको रूपमा होइन, परिणाम दिने बनाइयोस् भन्न चाहन्छु। नीति तथा कार्यक्रममा शिक्षा सुधारको कुरा भए पनि धेरै विद्यालयहरूमा अझै पनि शिक्षक छैनन्। लामो शिक्षक आन्दोलनले परीक्षा सर्यो, मन्त्रीले राजीनामा दिनु पर्यो र नयाँ मन्त्रीज्यू मार्फत समाधान गरेर झन्डै 8 अरबको व्यवहार देशलाई थपियो। अब त्यो बजेट कहाँबाट आउने हो र त्यसको नतिजा के हुने हो भन्ने कुरा स्पष्ट छैन। जबसम्म शिक्षण संस्था र शिक्षकहरूलाई राजनीतिक प्रभावबाट मुक्त गर्न सकिँदैन, त्यसको कठोर निर्णय लिन सकिँदैन, तबसम्म शिक्षाको गुणस्तर उकासिँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ। साक्षरता न्यून भएका रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा, सिरा, धनुषा, डोल्पा, सप्तरी, सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा विशेष कार्यक्रम मार्फत शैक्षिक अवसर विस्तार गर्नु आवश्यक पनि देख्दछु।
अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ नीति तथा कार्यक्रममा जे जति आदर्शका कुरा लेखिए पनि जब भ्रष्टाचार र बेथितिको विरुद्ध सत्य बोल्ने रवि लामिछाने जस्ता नेतालाई षड्यन्त्र र दमनको सहारामा जेलमा कोचिन्छ, तबसम्म यस्ता नीति कार्यक्रमको नैतिकता र विश्वसनीयतामाथि नै मैले प्रश्न गर्न सक्छु। सत्यको आवाज दबाएर आदर्शको ढोङ गर्नु नै सबैभन्दा ठुलो ढोङ हो भन्ने मलाई लाग्दछ। स्वास्थ्यका कुरा गरौँ। हरेक वर्ष स्वास्थ्यलाई प्राथमिकता दिएको छ भनिन्छ, तर त्यसतर्फ 4% मात्र बजेट छुट्याइन्छ। स्वास्थ्य सेवा विभागदेखि सङ्घीय अस्पतालसम्मकै टेन्डर प्रक्रियामा गेटादेखि नारायणी अस्पतालदेखि कैयन नाम चलेका अस्पतालहरूमा सबैको मिलोमतोमा लुटको शैलीमा भइरहेको स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका भ्रष्टाचार रोक्ने नीति खोइ सभामुख महोदय। यसका लागि इमान्दार, निष्पक्ष, प्राविधिक विशेषज्ञहरू समावेश भएको छुट्टै स्वतन्त्र निकाय एउटा खडा गर्ने नीति ल्याइयोस्। आज हाम्रा अस्पतालहरूमा कुनै योजना बिना, कुनै सम्भाव्यता अध्ययन बिना नै करोडौँका स्वास्थ्य उपकरण किनिन्छ र जथाभावी थन्काइन्छ। बिरामीले औषधि पाउँदैनन्, त्यहाँ आवश्यक स्वास्थ्यकर्मी छैनन्, भवनहरूको रेखदेख छैन। सदनमा सांसदहरूले कमसेकम जनताले सिटामोल पाओस् भन्ने राम्रो नियतले त बोल्नुहुन्छ, तर मैले सोध्छु किन उसले सिटामोल मात्र पाउने हो? उसले गुणस्तरीय सम्पूर्ण सेवा किन नपाउने? त्यसमा नेताहरूको र ठुला बडाहरूको मात्रै हक लाग्ने हो सभामुख महोदय? ग्रामीण भेगका जनताले आफ्नो ठाउँमा उपचार नभएर सधैँभरि उनीहरूले ज्यान गुमाइराख्नुपर्ने। शिक्षा, स्वास्थ्य र सहज जीवनयापन गर्ने सन्दर्भमा विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको आवाज समेत सरकारले सुनेको देखिँदैन। स्वास्थ्य बिमा प्रभावकारी बनाउन रेफरल प्रणाली स्पष्ट र बाध्यकारी बनाइने पनि कुरा यसमा धेरै आएको छैन। सभामुख महोदय, पहिले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेश गई उपचार भइरहेका खर्च रोक्ने नीति सरकारले ल्याओस्। एम्बुलेन्स सेवा स्वास्थ्य प्रणालीको आधार हो, तर ग्रामीण र दुर्गम क्षेत्रमा यसको पहुँच छैन। अधिकांश एम्बुलेन्समा उपकरण र तालिम प्राप्त जनशक्तिको अभाव छ, तर बजेटमा यसप्रति कुनै संवेदनशीलता देखिएन। हामी कहाँ विपदबाट लाखौँले ज्यान, धन र हाँसो गुमाएका छन्। भुइँचालो, बाढी, पहिरो, आगलागी, महामारी तथा हिमनदी पग्लेका कुराहरू विपद पर्दा मात्र हामीले सम्झिने गर्छौँ। त्यसको जोखिम बुझ्ने, डिसास्टर गभर्नेन्सलाई बलियो बनाउने र बीबीबी रिकभरी अप्रोच अपनाउने नीति लिनुपर्छ। स्वास्थ्यका समस्या बढाउने सुर्तीजन्य पदार्थहरू, चुरोट, ई सिगरेट, गुटखा, खैनी, पानपराग जस्ता नसालु पदार्थको भारी कर वृद्धि गर्ने नीति ल्याउनमा सरकार किन सधैँ अल्मलिन्छ मैले बुझेको छैन। कृषिमा व्यवसायीकरण भन्ने पनि किसानसँग न मल छ न बजार छ। हामी कृषि प्रधान देश हौँ भने हामीले चामल, गहुँ, दाल, तरकारी र फलफुल जस्ता चिजहरूमा आत्मनिर्भर हुने लक्ष्य स्पष्ट रूपमा राखौँ सभामुख महोदय। रोजगारी सिर्जनाको चर्चा छ, तर स्वदेशमा रोजगारी नपाएर लाखौँ युवा अझै रोजगारीको खोजमा विदेशी रहेका छन्। अब अर्थतन्त्रतर्फ आउँछु। बजेटको आकार 18 खर्बको नागेको छ, तर राजस्व सङ्कलन घट्दो छ, अनुदान घटेको छ, बेरोजगारी आकाशिएको छ र ऋणको बोझ बढ्दो छ। आम्दानी सुनिश्चित छैन, खर्चको प्राथमिकतामा स्पष्टता छैन। चालु वर्षको घाटा मात्रै 1 खरब 67 अरब देखाइएको छ। ऋण व्यवस्थापनको रणनीति छैन, निर्यात प्रवर्धनको स्पष्ट योजना छैन। पुँजीगत खर्चको अवस्था पनि दयनीय छ। 2081 जेठ 17 सम्ममा मात्र 41.67% खर्च भएको देखिन्छ। अर्थात् हाम्रो सृजनात्मकता र कार्यान्वयन दुवैमा हामी कमजोर देखिएका छौँ। सभामुख महोदय, हामी उत्पादनमुखी अर्थतन्त्रको कुरा गर्छौँ, तर हाम्रा उद्योगहरू निष्क्रिय छन्। राष्ट्रिय गौरवका आयोजनाहरू धेरै वर्ष जसो वर्षौँदेखि अल्पत्र परेका छन्। यहाँसम्म कि संसद भवन समेत समयमा सकिएको छैन। कर नीतिमा पनि विरोधाभास छ। शून्य कार्बन उत्सर्जनको लक्ष्य लिने तर विद्युतीय सवारी साधनमा कर बढाउने, त्यसले हाम्रो नीति र व्यवहारमा अन्तर रहेको देखाउँछ। सङ्घीयता स्थापित भएको दशक बितिसक्दा पनि जनताले यसको अनुभूति गर्न सकेका छैनन्। सङ्घीयता कार्यान्वयनमा हाम्रो स्पष्ट दृष्टिकोण देखिएको छैन। डिजिटल गभर्नेन्स, न्यायिक प्रत्याभूति र कूटनीतिक सन्तुलन सबैमा प्रचार बढी भएको देखिन्छ, तर परिणाम कम देखिन्छ। राजनीतिक वित्त प्रणालीलाई पारदर्शी बनाउनु लोकतन्त्रको मूल तन्त्र हो, तर आज राजनीतिक दलहरूको अनियन्त्रित खर्च, अपारदर्शी चन्दा र नखुलेका स्रोतहरूले भ्रष्टाचार, नीतिगत पक्षपात र सत्ताको दुरुपयोगलाई मलजल दिइरहेको छ। यसै पनि नीतिगत भ्रष्टाचारको कुरा चल्यो भने सम्बन्धित विधेयक पारित गर्ने कुरा सदनको कार्यसूचीमा नै चढ्दैन। त्यसैले अब राजनीतिक दल र उम्मेदवारहरूले कमसेकम चुनावका बेला कहाँबाट पैसा ल्याए, कति खर्च गरे र त्यो जनताले थाहा पाउनै पर्छ। यसमा निर्वाचन आयोगको भूमिकालाई अझ प्रभावकारी बनाइयोस्। चुनाव खर्चको सीमा तोकेर मात्र हुन्न, त्यसको स्रोत पारदर्शी हुनुपर्छ अनि कानुन उल्लङ्घन गर्नेहरूलाई सजाय पनि हुनुपर्छ। सभामुख महोदय, अब नीति तथा कार्यक्रमलाई जनउत्तरदायी र दिगो अर्थतन्त्र निर्माण गर्ने दस्तावेज बनाउन, यसको क्षमतामा वृद्धि गर्न सबै मन्त्रालयमा बजेट ट्र्याकर प्रणाली लागू गरियोस् र सार्वजनिक परियोजनाको अनिवार्य लेखाजोखा सुनिश्चित गरियोस्। ऋणमाथिको निर्भरता घटाई राजस्व वृद्धिका दिगो उपायहरू अपनाइयोस्। सङ्घीयताको मर्म अनुसारको आर्थिक ढाँचा ल्याइयोस्। उत्पादनमुखी अर्थतन्त्रमा केन्द्रीकृत रहँदै बजेट सकिहाले केन्द्रीकृत रहँदै बजेट बनाउँदा क्षेत्रीय, वर्गीय र लैङ्गिक सन्तुलनलाई कायम गरियोस्।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
अन्त्यमा यसपालि स्वास्थ्य, विपद व्यवस्थापन र पछाडि परेका भूगोलहरूलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरियोस्। सांसदहरूको रेस वा नेताको प्रभावमा होइन, सामाजिक सूचकका आधारमा बजेट विनियोजन गरियोस् भन्ने मेरो स्पष्ट आग्रह हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामा छलफल गर्न यहाँ उपस्थित भएको छु र माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीले यो प्रस्ताव ल्याउनु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यस विधेयकमा 7वटा सिद्धान्तहरू र 25वटा प्राथमिकताहरू रहेका छन् र 25वटा प्राथमिकता मध्येमा त्यो हरेक बुँदा पढ्दा पनि फेरि त्यसमा 10वटा, 15वटा, 8वटा त्यस्तो प्राथमिकता त्योभित्र पनि रहेको छ। भनेपछि मोटामोटी त्यसमा 250 देखि 300वटा प्राथमिकताहरू छन् कि जस्तो हामी बुझ्न सक्छौँ। र सकारात्मक यसलाई यस मायनामा लिनुपर्छ कि यसमा कुनै कुरा छुटेको जस्तो मलाई लाग्दैन। हरेक कुरा खोज्न सकिन्छ, भेट्न सकिन्छ, त्यही भएर त्यो अर्थमा यसलाई सकारात्मकै लिनुपर्ने हुन्छ र त्यसको लागि म अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यही सन्दर्भमा म वारेन बफेट, विश्वकै प्रसिद्ध धनाढ्य वारेन बफेटले भनेको कुरा पनि सम्झन चाहन्छु। उहाँको एउटा प्रिन्सिपल छ, 525 प्रिन्सिपल भन्ने कुरा। उहाँले के भन्नुभएको थियो भन्दाखेरि आफूले गर्नुपर्ने काम वा कुनै देशले नै गर्नुपर्ने कामको पहिला एउटा सूची बनाउनुहोस्, 25वटा कामको सूची बनाउनुहोस् र त्यो 25वटा मध्ये सूची बनाइसकेपछि सबभन्दा महत्त्वपूर्ण काम के हो त्यसलाई टिक लाउनुहोस्, एक नम्बर लेख्नुहोस्। दोस्रो के महत्त्वपूर्ण त्यसलाई पनि टिक लाउनुहोस्। यसरी गर्दै 5वटा सबभन्दा महत्त्वपूर्ण काममा चिनो लगाउनुहोस् र बाँकी 20वटालाई काटिदिनुहोस् भन्नुभएको थियो। त्यो बाँकी 20वटालाई नै म यसमा लगानी गर्दिनँ, आफ्नो साधन स्रोत र ऊर्जा खर्च गर्दिनँ भनेर नै भन्न सक्ने क्षमता राख्नुपर्छ र 5वटामा मात्रै केन्द्रित गर्ने सारा ऊर्जा त्यो हौसला राख्नुपर्छ सफलताको लागि भन्नु उहाँले यो 525 प्रिन्सिपल भनेर भन्नुभएको थियो। र त्यही भएर यो 250 300वटा प्राथमिकता राखिदिएपछि यो हाम्रो एक्जस्टिभ लिस्ट, पुरा सूची हो कि प्राथमिकता हो बुझ्न अलिकति गाह्रो नै हुन्छ र यो हामीले विचार गर्नुपर्ने। यदि सबै कुरा लेखिसकेपछि त प्राथमिकता कहाँ रह्यो यसमा? सबै कुरा त आइसकेकै छ, सबै कुरा त्यसमा लेखिएकै छ, सबै विषयवस्तु समेटिएकै छ भनेपछि प्राथमिकताको कुरा नै रहेन कि भनेर हामीलाई आभास हुन्छ। र त्यही भएर हामीले चाहिँ के गर्छौँ, सबै कुरा लेखिदिएपछि बजेट पनि त्यही अनुसार कनिका छरे जस्तो हरेक सेक्टरमा गएकै छ, हरेक ठाउँमा पुगेकै छ, हरेक विधामा समेटिएकै छ, 5 लाख भए पनि लेखिएकै छ। त्यो भइदिँदाखेरि स्क्याटर्ड बजेट हुन्छ, कनिका छरे जस्तो बजेट हुन्छ र कुनै पनि क्षेत्रले अपेक्षाकृत सफलता पाउन सक्दैन। त्यही भएर हामीले चाहिँ हौसला एउटा हार्ड डिसिजन लिनै पर्ने हुन्छ कि हामीले केमा फोकस गर्ने र यसपालि चाहिँ शिक्षामा मात्रै फोकस गर्ने भने पुराको पुरा ध्यान त्यसमा केन्द्रित गरेर पुरा लगानी गरौँ र शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने गरी एक वर्षमा देखाइदिउँ, वा स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने हो भने स्वास्थ्य क्षेत्रमा नै बजेट केन्द्रित गरौँ, या रोजगारीमा गर्ने हो भने उद्योग धन्दामा मात्रै केन्द्रित गरौँ, वा भौतिक पूर्वाधारमै गर्ने हो, सडकमै गर्ने हो, पुलमै गर्ने हो भने त्यसमा केन्द्रित गरौँ र एउटा कायापलट गरौँ कुनै एउटा क्षेत्रमा। नभए यसरी सबै क्षेत्रमा जहिले पनि बजेट हामीले छरिदिन्छौँ तर उपलब्धि कुनै पनि क्षेत्रमा हामीले भेट्न सक्दैनौँ। त्यही भएर यो सिद्धान्तलाई अलिकति अपनाउँदा राम्रो होला कि भनेर हामीले लागेर मात्रै भन्न चाहेको हुँ। अर्को कुरा, अब सिद्धान्तमा समृद्ध नेपाल र सुखी नेपाललाई आधार बनाउनु भएको छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई निकै मनपर्ने नारा हो र एकदम यसलाई सकारात्मक रूपमै हामीले लिनुपर्ने हुन्छ। र तेस्रो सिद्धान्तको रूपमा विकासमा समन्वय र सहकार्य भनेर सिद्धान्त राख्नु भएको रहेछ। यो सुन्नमा धेरै कर्णप्रिय लाग्छ, तर भनौँ मैले यदि चिकित्सकसँग, सर्जनसँग, अलिकति यो साउन्ड कम भयो कि जस्तो लाग्छ, चिकित्सकसँग मैले समन्वय गर्न खोजेर उहाँले साथ दिन खोजे भने त्यसले त झन् हामीलाई गाह्रो अवस्थामै पुर्याउला कि जस्तो लाग्छ।
वा चिकित्सकले ल तपाईँको एआई प्रोग्रामिङमा म समन्वय र सहकार्य गर्छु भन्यो भने त्यसले झन् घाटा नै पुर्याउँछ कि झन् बग बढी हालिदिन्छ कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो अहिले यो सिद्धान्त अब यो विकासमा समन्वय र सहकार्यको सिद्धान्तलाई भन्दा पनि यसलाई विकास कार्य हस्तान्तरणको सिद्धान्त लिनुपर्ने हुन्छ। यो यसको फलानुको घरदेखि ढिस्कानुको घरसम्म यति ढलान हुने काम चाहिँ यो सङ्घ सरकारको होइन, विकास निर्माणको पुरै कार्य चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले हस्तान्तरण गर्नुपर्छ। उनीहरूसँग यो समन्वय र सहकार्य गर्ने होइन, किनकि यो संविधानले पनि जुन अधिकारको सूची निर्माण गरेको त्यो एकदम एम्बिगियस अस्पष्ट छ। त्यही भएर हामीले विकास निर्माणको काम अब धेरै लोभ लालच नगरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने सिद्धान्त बजेटमा अवलम्बन गर्नुपर्छ। त्यस्तै सातौँ सिद्धान्तको रूपमा उहाँले नागरिक मैत्री सेवा प्रवाह र सुशासन राख्नुभएको छ र हामीले अनुभवबाट देखिसक्यौँ कि सिंहदरबारले यो सक्दैन भनेर हामीले मान्दा हुन्छ। अब यसलाई चाहिँ नागरिक मैत्री वा नागरिक त के मान्छन् र रैती मैत्री भन्दा पनि हुन्छ। यसलाई चाहिँ हामी सङ्घीयता मैत्री सेवा प्रवाह र सुशासनतिर अगाडि बढौँ। यो जति पनि प्रमुख जिल्ला अधिकारीहरू राखेका छन्, प्रहरी छन्, त्यसलाई प्रदेश मातहत हस्तान्तरण गरौँ। सङ्घले चाहिँ सशस्त्र प्रहरी छँदैछ, सङ्घको लागि सेना छँदैछ, प्रहरीले त्यहाँबाट हस्तान्तरण गरौँ, त्यहाँबाट नै सुशासन स्थापना हुन सक्छ भनेर हामीलाई लाग्दछ। अर्को कुरा, हामीले बजेट विनियोजन गर्छौँ, त्यो बजेट विनियोजन गर्दाखेरि कुन मोडल अपनाएका छौँ त्यसबारेमा पनि विचार गर्नुपर्ने। अर्थशास्त्रीहरूले भन्ने गर्छन् अब यो लाइन आइटम बजेटिङ हो कि योजना अनुसारको बजेटिङ हो कि हैन, प्रगति अनुसारको बजेटिङ हो कि कुन खालको, कि जिरो बेस्ड जिरो आधारित बजेटिङ हो कि मिडियम टर्म इन्भेस्टमेन्ट बजेटिङ हो कि कुन खालको बजेटिङ हो र कुन चाहिँ हाम्रो देशको लागि उपयुक्त हुन सक्छ, यसबारेमा मोडेलको बारेमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र जुन मोडेल हामी कहाँ सक्सेसफुली डिप्लोय गर्न सक्छौँ त्यो बजेट चाहिँ विनियोजनको लागि त्यो मोडेल अवलम्बन गर्नका लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ र त्यतातिर ध्यान दिन पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, बजेट विनियोजन गरेर मात्रै हुँदैन, हामीले कार्यान्वयनको पक्षको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। जस्तै भनौँ अहिले हामी अब एउटा जनप्रतिनिधि छौँ, बजेट विनियोजन हुँदैछ ल, तर हामीले यो असारको अन्तमा वा साउनको सुरुवातमा मात्रै जनताले ल 1 किलोमिटर सडक बनाइदिनु पर्यो मान्यज्यू भनेर भन्न आउनुभयो यो साउनको 1-2 गतेतिर। अब हामीले के गर्छौँ भन्दाखेरि अर्को 1 वर्ष कुर्नु पर्यो अर्को बजेट बनाउने बेलासम्म, त्यो अर्को वैशाख जेठ आएपछि बल्ल त्यो चाहिँ यदि कुनै मन्त्री हामीले चिनेको छ भने उहाँले आग्रह गर्ने हो, यो हालिदिनुहोस्, उहाँले फेभर गर्नुभयो भने हालिदिनुहुन्छ, फेरि बजेट पास हुन्छ, बजेट पास भएर रेड बुकमा आइसकेपछि फेरि 6-7 महिनापछि त्यसको टेन्डर हुन्छ, टेन्डर भइसकेपछि ठेकदारले काम त थाल्दैन, ठेकदारले काम थाल्ने भनेको त्यही वैशाख जेठ वा अखारतिर हो। भनेपछि 1 किलोमिटर सडक बनाउनका लागि हामीलाई झन्डै झन्डै दुई वर्ष नै साइकल, 2 वर्षको साइकल कुर्नुपर्ने हुन्छ। त्यो भन्नुको मतलब अब हामी चाहिँ खोजी के रहेको छौँ भने यसमै लेखेको छ एकदम तीव्र गतिमा विकास खोजिराखेका छौँ, तर हाम्रो मोडेल कस्तो छ भन्दाखेरि 1 किलोमिटर सडक बनाउनका लागि पनि हामीले झन्डै झन्डै 2 वर्ष यो सिस्टमलाई फलो गर्यो भने कुर्नुपर्ने अवस्था आउँछ। अनि यो सिस्टममा कसरी हामीले संशोधन गर्ने ताकि विकास चाहिँ तीव्र गतिमा हुन सकोस्, विकासले तीव्रता लिन सकोस्, हामी त्यसरी कसरी कुन विधेयक ल्याउनुपर्छ, सार्वजनिक खरिद ऐन संशोधन कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर यतातिर पनि विचार दिनुपर्ने हुन्छ जस्तो लाग्छ। अर्को कुरा के छ भन्दाखेरि अधिकांश बजेटहरूको योजनाहरू कस्तो छ भने अधुरो भनेर बसेको छ, छत ढलान गरेको छ, फिनिसिङ छैन, पिलर खडा गरेको छ, केही काम छैन, बाटोहरू खनेर राखिदिएको छ, ढलहरू आधा अधुरा बनाएर राखिएको छ, छोपेको छैन, यस्तो अधुरो कामहरू गरेर राखेको छ जसको कुनै उपयोगिता पनि छैन, अल्पत्र परेर बसेको अवस्थामा छ। यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। केही योजनाहरू पुरा भए तापनि के छ भन्दाखेरि कार्यविधि नबन्दिँदाखेरि त्यसको उपयोगिता हुन सकेको छैन र त्यतातिर कसैको ध्यान छैन फेरि, किनभने अब यो निर्माण कार्य चलिराख्दाखेरि सबैले पैसाको कारोबार गर्न पाउने हुन्, तर निर्माण भइसकेपछि खासै त्यो कसरी सञ्चालन ल्याउने, कसरी त्यसलाई उपयोगिता ल्याउने त्यतातिर ध्यान गएको देखिँदैन। त्यसै त्यही भएर कार्यविधि निर्माणतिर पनि हामीले खर्चै गर्नु परे पनि खर्च गरेरै पनि त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अर्को कुरा चाहिँ जटिल कार्यविधिको बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। यसको उदाहरणको रूपमा म दिन चाहौँला, मेरो त राजनीतिमा आउनको एउटा प्रमुख सानो कारण के थियो भन्दाखेरि आफ्नो गाउँमा बोरिङ गडाउन पाउनु भनेको, यो एकदम इन्सपाइरिङ स्टोरी नै छ एउटा मेरो लाइफको। र त्यो बोरिङ गडाउनलाई अहिले ल योजना यहाँबाट दिइसकेपछि पनि के हुन्छ भन्दाखेरि त्यसको कार्यविधि कस्तो बनाइएको छ भन्दाखेरि ल 40 बिघाको लाल पूर्जा जम्मा गर्नुपर्ने, अब तराई मधेसमा 40 बिघाको एउटा सानो 25-30 लाखको बोरिङको योजनाको लागि 40 बिघाको तपाईँको यो के अरे लाल पूर्जा जम्मा गर्नु भनेको मतलब अब मान्छेसँग 2-4 कट्ठा जमिन हुन्छ, झन्डै झन्डै 400 जनाको लाल पूर्जा जम्मा गर्नुपर्ने हुन्छ। त्यो लाल पूर्जा त धेरैले देखेका पनि हुन्छ, मैले पनि देखेको थिइनँ, भर्खर एउटा मुद्दा लागेर मैले पनि लाल पूर्जा भर्खर देखेँ। र त्यो 400 जनाको लाल पूर्जा जम्मा गर्नु कति गाह्रो छ भन्ने कुरा हामीले बुझ्न, त्यो योजना नै कार्यान्वयन हुँदैन हामीले गरिदिए पनि, यस्तो कार्यविधि जटिल भइदिँदाखेरि। त्यस्तै अर्को यसको उदाहरणको रूपमा लिन सकिन्छ जनता आवास कार्यक्रम। अब यो जनता आवास कार्यक्रम हो कि जनता निर्वासन कार्यक्रम हो बुझ्नै सकिँदैन। 1-2 लाख दिन्छन्, गरिब जनताको भएको घर पनि तोडिदिन्छौँ, अनि त्यसपछि बजेट सङ्घले विनियोजन गरिदिन्, दुई वर्ष 3 वर्षसम्म जनता कुरेर बसेका हुन्छन्, त्यो पानीमा रुझेर बसेका हुन्छन्, त्यो बजेट विनियोजन नदिएपछि आफ्नै भएको घरबाट पनि विस्थापित भएर त्यहाँ बस्न बाध्य भएको हुन्छ भने यो कुराहरूमा पनि त्यस्तो खालको जटिल कार्यविधि नबनोस् भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोटाउनुहोस्।
र अन्तिममा के लेख्नु भएको छ भन्दा लोकतान्त्रिक मूल्यमा आधारित समाजवादलाई अवलम्बन गरेर तीव्र वेगमा विकास गर्ने। र म अझै पनि के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ सामाजिक लोकतन्त्रको विचारधारालाई अवलम्बन गरौँ, निजी क्षेत्रको पनि आफ्नै महत्त्व छ, उनीहरूलाई पनि संरक्षण गर्नै पर्ने हुन्छ। र राष्ट्रिय पुँजी निर्माण नभएर हामी चाहिँ समाजवादतर्फ जान सक्दै सक्दैनौँ। त्यही भएर राष्ट्रिय पुँजी निर्माण गर्नतर्फ पहिला ध्यान दिनु पर्यो। खालि यो भोट ब्याङ्क बढाउने, जनताले मात्रै खुसी, भोटको लागि मात्रै खुसी पार्ने, गोजीमा पैसा छैन तर बाँड्नको लागि मात्रै तयार रहने अर्थशास्त्रले हामीलाई कतै पनि लग्दैन। त्यो भएर सामाजिक लोकतन्त्रको नीति अवलम्बन गरेर नौलो गणतन्त्रतिर नै अगाडि बढ्नुपर्ने धारणा म राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुखज्यू, विनियोजित विधेयक 2082 को उसमा अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्न। हिजो भए पनि सुतिराख्नु भएको थियो। हुनु र नहुनुमा केही फरक चाहिँ पर्दैन मान्यज्यूहरू। म यो विनियोजित विधेयकमा बुर्किना फासो राष्ट्रको उदाहरण दिन चाहन्छु। यो अफ्रिकन कन्ट्रीमा पर्छ। त्यहाँका राष्ट्रपति 37 वर्ष ट्राउरोको उदाहरण म दिन चाहन्छु। यो राष्ट्रले आफ्नो 5 खर्ब वैदेशिक ऋणलाई राष्ट्रिय माइनिङ कम्पनी खोलेर स्थापना गरेर वैदेशिक ऋण कम्पनीबाट हरेक कम्पनीबाट 20% सेयर बाँडेर ऋण तिर्न सफल भएको छ। आज विश्वभरि त्यो राष्ट्रको, त्यहाँका प्रधानमन्त्रीको गुणगान गाइ नै राखेको छ। हाम्रो देश पनि प्रकृतिको स्रोत धेरै छन्। उसको उत्पादन, प्रशोधन, उत्खनन गरेर 10 वर्षमा 100 खर्बको अर्थतन्त्र लक्ष्य हासिल गर्न सक्छौँ। यसको स्पष्ट नीति अर्थ मन्त्रालयले ल्याउनु पर्छ। त्यो सङ्कल्प गर्नु पर्यो। त्यो निकायमा बसेका अर्थतन्त्र चलायमान गर्ने निकायले इमान्दारीका साथ राइट म्यान राइट प्लेस भनिकन सङ्कल्प लियो भनेदेखि आज यो देश कहाँको कहाँ पुगाउन सकिन्छ। 2 दशक हुन थालिसकेको छ गणतन्त्र आएको। हरेक चोटि यही सदनमा राजाका बारेमा पनि धेरै कुरा आएको छ। म त्यतातिर जान चाहँदैन। राम्रा कुराहरू यो पक्ष र त्यो पक्ष नभइकन, सरकार पक्ष नभनिकन, विपक्ष नभनिकन राम्रो कुरालाई गणन गर्नुपर्ने, जिम्मेवारी लिनुपर्ने मैले राखेको छु। वास्तवमा यो बजेट राजा महेन्द्रको मार्गदर्शन अनुसार गर्न सकेको भए आज यो रिजनको धनाढ्य रूपमा नेपाललाई उपस्थित गर्न सकिन्थ्यो। सभामुख महोदय, प्रकृतिले भरेका छन्। वास्तवमा भन्ने हो भने खनिज पदार्थ हामीसँग छ। मैले यो बजेट भाषणमा पहिला पनि भनिराखेका थिएँ, यही रोस्टमबाट पूर्व प्रधानमन्त्रीहरूलाई पनि मैले भनिराखेको छु, कोर उत्पादन गरौँ, फलाम खानी ठुल्ठुला छन्, त्यसबाट स्पन्ज बिलेटहरू निकालौँ, हजारौँ हजार युवाहरू त्यसैमा रोजगारी पाउन सक्छ। आज तामा खानेहरू हामीसँग छौँ, अरबौँ अरबको रुपियाँको चाहिँ हामी तामा इम्पोर्ट गरिराखेका छौँ। फलामको सिल्लीहरू अरबौँ अरब रुपियाँ, खरबौँ रुपियाँका टिएमटी छड बनाउनको लागि हामीले इम्पोर्ट गरिराखेका छौँ। खानी भगवान्ले प्रकृतिले हामीलाई दिएको छ, त्यो खनन गर्नको लागि हामीले सुरु मात्र गर्नुपर्छ। र साँच्ची भन्ने हो भनेदेखि अर्थ मन्त्रालयले चाहिँ एउटा नियम कानुन दरो बनाउने हो भनेदेखि विदेशी कम्पनीहरूले यहाँ लगानी गर्नलाई इच्छुक छन्। तर हाम्रो जहाँ पनि कमिसनको खेलले हामीले के पाउने भन्ने उद्देश्यले पछाडि परिराखेका छौँ। आज हामीसँग जलशक्ति हामीसँग छ, हामीले केही गर्नु पर्दैन। 5वटा मात्र ठुल्ठुलो हाई ड्यामहरू हामीले बनाउन सकेको खण्डमा यो देशको जुन व्यापार घाटा छ केही समयभित्रमा हामीले त्यसलाई उछनेर जान सक्छौँ, ऋण मुक्त गर्छौँ। आज हामीसँग यो देशले बोकेको तपाईँ हाम्रो नेपाली जनताको टाउको माथि 27 खरब रुपियाँको ऋण छ। त्यो ऋण कताबाट तिर्ने? न कछुवाको चाल न के को चाल भने जसरी यसरी चाहिँ नीति तथा कार्यक्रम ल्याएर हुन सक्दैन। त्यस कारणले अहिलेदेखि नै हामीहरू, म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, आज टिएमटी छडहरू, फलाम फ्याक्ट्रीहरू कैयौँ छन्, ठुल्ठुलो हामीसँग खाना फलामका खानीहरू पनि छन्। यही बजेटबाट त्यसको अगाडि बढाउँ, 2-3 वर्षमा त त्यहाँबाट उत्पादन गर्न सकेको खण्डमा अरबौँ अरब रुपियाँ डलर हाम्रो विदेश पलायन हुनबाट रोकिन्छ। त्यसको साथसाथै हामीहरूले रोजगारी पनि हाम्रा भाइ छोरालाई यही मुलुकमा दिन सक्छौँ, खाडी मुलुक जानु पर्दैन 50-60 हजारको लागि। र त्यसकारण अर्को वास्तवमा भन्ने हो भनेदेखि पर्यटन क्षेत्रलाई वास्तवमा प्रकृतिले दिएको संसारमै यस्तो भूभाग कहीँ पनि छैन। हामीसँग चाहिँ दुनियाँभरको छ, देवालयदेखि लिएर विभिन्न। आज महाकुम्भ इन्डियामा हुँदाखेरि, गयामा प्रयागराजमा हुँदाखेरि 40 दिनमा झन्डा झन्डै 65 करोड हिन्दूहरूले स्नान गरे। आज ती हिन्दूहरूले यदि प्रचार हामीले सरकारले आफ्नो रोडम्याप राम्रोसँग गरेको खण्डमा वर्षमा म धेरै भन्दैन 3-4 करोड मात्र ती हिन्दूहरूलाई हाम्रो देवस्थल पशुपतिमा, हाम्रो भगवान बुद्ध जन्मेको तीर्थस्थलमा, सीता माता जन्मेको जनकपुरमा र विभिन्न देवालयमा त्यो चाम दिएर त्यो तरिकाबाट शङ्कराचार्यहरूलाई यहाँ ल्याइकन अन्तिम दर्शन पशुपतिकै भनिकन, बुद्धमा लाग्ने अन्तिम दर्शन लुम्बिनीमा भनिकन, राम मन्दिर त्यत्रो अयोध्यामा भन्दाखेरि सीता चाहिँ मैया चाहिँ आमा चाहिँ यहाँ अल्पत्र परिराखेको छ। किन हामी गर्न सक्दैनौँ यसमा? त्यो एउटा नीति, एउटा पोलिसी ल्यायो भनेदेखि अवश्य पनि विश्वभरका हिन्दू र बुद्धिस्टहरू 3 करोड मात्र वर्षमा यहाँ गर्न सकेको खण्डमा हामीलाई छिमेकी मुलुकबाट ती भक्तजनहरूलाई घुमाउनको लागि, दर्शन गराउनको लागि गाइडहरू बाहिरबाट मगाउनु पर्ने अवस्था आउँछ। र साथसाथै अहिले भर्खर अस्तिको 28 गतेको कान्तिपुरमा पत्ल्यादेखि नारायणघाट टिकौलीसम्म 100 किलोमिटर एसियन हाइवेको लागि डिजाइनिङ यिनीहरूको चाहिँ टेन्डर माग गरिएको थियो। त्यसको एडिबीबाट चाहिँ 60 अरब रुपियाँ लोन लिने भनिराखेका छन्। 60 अरबले 100 किलोमिटर भनेपछि 1 किलोमिटरको 60 करोड रुपियाँ पर्न जान्छ। अर्थमन्त्रीज्यू, यो कुरा पहिला पनि चलेका थिए, पहिलाका सरकारको बेलामा पनि भएको थियो। त्यो बेलामा पतलयाबाट अम्लेसगञ्ज र चाहिँ टिकौलीको यताबाट पूर्वबाट टिकौलीसम्म चाहिँ फ्लाइओभर ब्रिज राखिकन 4 लेनको पुल बनाइकन चाहिँ जनावरहरू पर्छ भनिकन त्यो गर्ने भनेका छन्। वास्तवमा त्योभन्दा पहिलाका मन्त्रीज्यूहरूले त्यो हुँदैन, यत्रो खर्च हामीले देशले थेक्न सक्दैन, एडिबीको ब्याज हामीले तिर्न सक्दैन, अन्डरपास बनाउनु पर्छ भन्दाखेरि त्यसैमा अलमल भइराखेको थियो। त्यो बेलाका मन्त्री सायद प्रकाश ज्वाला नै हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो निर्णय गरिसकेपछि अल्पत्र परेको थियो। अहिले आइकन त्यो 8 किलोमिटर, यो 3-4 किलोमिटर फ्लाइओभर ब्रिज 4 लेनको चाहिँ पुल बनाउने भनिकन त्यो गर्दाखेरि वास्तवमा अहिले आइकन एडिबीको ब्याज मात्र तिर्नु परेको खण्डमा 3 अरब 50 करोड रुपियाँ ब्याज वार्षिक हुन्छ, किस्तामा 7 अरब रुपियाँ पर्छ। अहिले अर्थतन्त्र जर्जर भएको उसमा ब्याजमाथि ब्याज यो गर्नलाई कति न्यायोचित हो। र त्यो बाटोमा पर्दाखेरि हेटौँडा पनि पर्छ। रातो माटेबाट हेटौँडाको चाहिँ सामरी पुल र राप्ती पुलसम्म पनि त्यो बजार तस नस भत्काउन थालिराखेका छन्। यदि बाटो बनेको खण्डमा त्योभन्दा त बाइपासबाट लग्दाखेरि सबैभन्दा उत्तम हुन्छ। मोटामोटी त्यहाँ अलिअलि मुआब्जा दिएको खण्डमा त्यो बाटो बन्ने थियो र एसियन हाइवे बन्छ र त्यो बजारलाई यताबाट हाइवेले छिचल्ने, उतातिरबाट धरान चतराले 31 मिटर दायाँ 31 मिटर बायाँ छिच्दाखेरि हेटौँडा नै बजारै समाप्त हुन्छ त्यो। त्यस कारणले अर्थमन्त्रीज्यूलाई म यो पनि भन्न चाहन्छु, यत्रो ऋण लिएर नेपालीको टाउकोमाथि ब्याज गरिकन हरेक चिज र वस्तुमा कर बढाइकन त्यो गर्नु उचित हुँदैन, पुनर्विचार गरियोस् भन्ने म माग राख्न चाहन्छु। त्यस्तै गरिकन सिद्ध बाबा सुरुङ र नागढुङ्गा सुरुङ, नागढुङ्गाको त मोटामोटी कम्प्लिट हुन थालिसकेको छ। अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीज्यूले ब्रेक थ्रु चाहिँ गर्नुभयो। आज सिद्धि बाबा सुरुङ त बन्छ अर्थमन्त्रीज्यू, वर्षको 40 करोडभन्दा ज्यादा त्यसमा सञ्चालन खर्च हुन जान्छ। त्यो कहाँबाट तिर्ने? त्यहाँ कर्मचारीहरू, बिजुलीहरू, विभिन्न चिजहरू त्यहाँ हुन्छ। त्यो चाहिँ त्यो गाडीहरू आउने भनेको 1000 गाडी आउँदैन त्यहाँबाट। 1000 गाडीले चाहिँ 14 करोड रुपियाँ उठ्न सक्ला र। त्यस्तै गरिकन यो नागढुङ्गामा पनि जुन ऊ छ बनेको छ त्यसमा 25 देखि 30 लाख 30 हजार गाडी पर डे गुड्ने भएकोले, छिर्ने भएकोले त्यसमा उठ्न सक्छ। मैले यही रोस्ट्रमबाट एक वर्ष पहिला भनिसकेको थिएँ, भीमफेदीबाट कुलेखानी सुरुङ मार्ग 3.4 किलोमिटर छ। त्यो बनाउन साथ यो उपत्यकालाई चाहिने सामानहरू आज वीरगन्जबाट आउँदाखेरि झन्डा झन्डै 195 295 किलोमिटर हुन्छ भनेदेखि त्यति कुलेखानीको त्यो बनाइकन कुलेखानीबाट फास्ट ट्र्याकमा 7 किलोमिटर टच गर्न साथ 125 किलोमिटरमा चाहिँ काठमाडौँमा ती सामानहरू आउन सक्छ। त्यो दुर्घटना पनि बाँच्न सकिन्छ। मान्छे अकालमा त्रिशुलीमा खस्दैन, न गाडी न सास न लास केही पनि पाउँदैन। त्यसकारण चाहिँ यो बाटोलाई चाहिँ पहिलो प्राथमिकता दिँदाखेरि अर्थमन्त्रीज्यू 60% त्यो ट्रान्सपोर्ट बोकेका गाडीहरू, मालवाहक गाडी र जनताको पेट्रोलियम पदार्थमा 60% बच्छ। पाट पूर्जादेखि लिएर टायर खिनेबाट पनि चाहिँ धेरै पर्सेन्ट बच्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ एउटा राष्ट्रको गौरवको योजनाको रूपमा लिइदिएको खण्डमा अर्थ यो व्यापार घाटा जुन छ त्यसमा हदसम्ममा कमी हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरिकन हरेक प्रदेशका क्षेत्रहरूमा चाहिँ एउटा औद्योगिक ग्राम भनिकन भनेको छन्। अहिले पनि यो बजेटमा मैले त अस्ति भनेकै थिएँ, मलाई विश्वास छ आज अर्थमन्त्रीज्यूले राम्रोसँग मलाई हेरिराख्नु भएको छ। यी औद्योगिक ग्रामको लागि विशेष प्याकेज गरिकन रोजगारी सृजना गर्नको लागि हाम्रा भाइ छोराहरूले छोरीहरूले यही देशमा बसिकन काम गर्नको लागि नयाँ नयाँ कल कारखाना यदि ग्राम तयार भएको खण्डमा खोलिनेछ भन्ने मैले विश्वास राखेको छु। र साथसाथै पर्यटनको हिसाबमा यी विभिन्न देवालयहरूमा पनि एउटा राम्रो व्यवस्था गरिकन, राम्रो प्रचार प्रसार गरिकन यदि हामीले गएको खण्डमा झन्ना
माननीय सदस्यज्यू, तपाईँको समय सकिन आँट्यो, छुट्याउनुहोस्।
झन्नै लाखौँ रुपियाँ व्यक्ति व्यक्तिको घरमा जानेछ। र मैले अन्तिममा छोटो गर्दैछु र अहिले आइकन मैले जिल्ला दर रेट हाम्रो यो बजेट आउनुभन्दा पहिला 77 जिल्लाले, एक मिनट हजुर, जिल्ला दर रेटहरू कायम गर्नुपर्नेछ।
माननीय सदस्यज्यू, तपाईँको समय सकिएको जानकारी गराउँछु।
त्यसमा चाहिँ विभिन्न 77 जिल्लामा मिलो मतोमा पटक पटक जिल्ला दर रेट तयारी गरिराखेका छन्। त्यो दर रेट तयारी गर्दाखेरि राजस्व विभाग पनि त्यहाँ हुनुपर्छ। अर्थमन्त्रीज्यू, म एउटा मामुली एउटा उदाहरण गर्छु। ग्याबिङ बक्समा यदि ग्याबिङ बक्स अहिले फ्याक्ट्रीबाट बेच्दाखेरि सम्पूर्ण कर तिर्दाखेरि 230 रुपियाँ पर्छ भनेदेखि उपभोक्ता समितिले 228 रुपियाँ राखेको छ।
माननीय सदस्यज्यू, तपाईँको समय सकिएको छ।
100 रुपियाँ स्क्वायर फिटमा कति अरबको घपला हामी नेताहरू र कर्मचारी र त्यो उपभोक्ता समिति मिलेर गरिराखे। यो सानो सानो जुन पुवालहरू छ त्यो बेलामा टाल्नुपर्छ भन्ने विचार गर्दै म तपाईँ यो सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि उक्त विषयमा सङ्घीय सदनका दुवै सदनमा बहुपक्षीय छलफल गरिसकेपछि निकालेका निष्कर्ष, सुझावसहितका संशोधन र सरकारका निकायका सम्बन्धित सबै पक्षसँग छलफल गरिसकेपछि निकालेको निष्कर्षका आधारमा सिद्धान्त तथा प्राथमिकता तय गर्दै आगामी वर्षको बजेट प्रस्तुत गर्नुपर्ने हो। तर विडम्बना, आफ्ना दलका कार्यकर्ता आसेपासे भोट बैंकसँग जोडिएर बजेटका सबै सिलिङ बन्द गरिसकेपछि यस सम्मानित सदनको मानमर्दन हुने गरी यो छलफल चलाइने प्रक्रियालाई अन्त्य गर्नुपर्छ र नवीनतम सोच र सुधारसहित माथि भनेअनुसार बजेट निर्माण प्रक्रियालाई प्रस्तुत गर्नुपर्छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी दृढ छ। सङ्घीय संसदको दैनिक सञ्चालन खर्चको विशिष्ट तथ्याङ्क सार्वजनिक रूपमा उपलब्ध गराइएको छैन। यद्यपि प्रशासन खर्च, भाडा खर्च, संसद तथा पदाधिकारीको तलब भत्ता, दैनिक खर्च जोडेर अनुमान लगाउँदा सङ्घीय संसदको दैनिक सञ्चालन खर्च करिब 28 लाख हुन आउने देखिन्छ। यद्यपि यो आँकडा अनुमानित भए पनि लगभग मिल्न आउँछ र यदि गलत छ भने मलाई करेक्सन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। तर मैले प्रस्तुत गर्न खोजेको विषयको आशय भनेको चाहिँ नेपाली जनताले तिरेको कर खर्च गरेर सञ्चालन गरिएको यो दैनिक संसदको छलफलले तार्किक निष्कर्ष निकाल्न सक्ने र सांसदहरूले जनताको तर्फबाट बोलेका कुराहरूको औचित्य रहने बनाइनुपर्छ भन्ने कुरामा मैले जोड दिन खोजेको हो। तर हामीले थाहा पाएदेखि विगतमा पनि यस्ता प्रतिबद्धता जाहेर गरिएकै हुन् र अहिले पनि त्यस्तै प्रतिबद्धता जाहेर गरिएकै छ। तर त्यसको कार्यान्वयन र वस्तुनिष्ठ प्रगति भएको छ कि छैन भन्ने कुरा र हामी त्यसका प्रत्यक्ष भुक्तभोगी हौँ। र आज हाम्रो देशको अवस्थाले त्यसको कार्यान्वयनको प्रमाण पनि प्रस्तुत गरेको छ। यद्यपि यसलाई सुधार गर्ने र वस्तुनिष्ठ कार्यान्वयन गर्ने पाटो पनि तपाईँ हामीकै साझा दायित्व हो। विनियोजन विधेयक एप्रोप्रिएसन बिल 2082 का सिद्धान्त र प्राथमिकताका मुख्य उद्देश्य सरकारी खर्चको पारदर्शिता र जवाफदेहिता, सामाजिक समावेशिता र समान अवसर, आर्थिक स्थायित्व र सुदृढीका लागि योजना, शासन र प्रशासनिक सुधार, सार्वजनिक सुधार र सार्वजनिक संरचनाको सुदृढीकरण, दिगो विकास र वातावरणीय संरक्षण, रोजगार सिर्जना र बेरोजगारीलाई न्यूनीकरण गर्ने, आय व्ययको सन्तुलन र सार्वजनिक वित्तीय स्थिरता सिर्जना गर्ने, सार्वजनिक सेवा र सुधार र नागरिकमा सन्तुष्टि बढाउनेलाई सुदृढ बनाउँदै विधेयकले नीति र योजना अनुरूप बजेटको व्यवस्था गर्दै देशको समृद्ध र सामाजिक न्यायलाई प्रवर्धन गर्ने कार्य मुख्य हुनुपर्ने हो। तर यी सबै कुरा हामीले प्राप्त गर्न सकेका छैनौँ। अब म विषयवस्तुमा प्रवेश गर्दै माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता सहित सार्वजनिक गर्नुभएर प्रस्तुत गर्नुभएको कृषि क्षेत्रको व्यावसायीकरण, रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, गरिबी निवारण, आर्थिक क्षेत्रको सुधार, पर्यटन तथा हवाई पूर्वाधारको विकास, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण, गुणस्तरीय जीवन उपयोगी शिक्षासहितको औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धनमा तथ्यगत विश्लेषणमा रहेर अर्थमन्त्रीज्यूलाई म केही सुझाव प्रस्तुत गर्न चाहन्छु। रोजगारी सिर्जना, श्रमको प्रवर्धन, दक्ष जनशक्तिको विकास जस्ता कुरालाई औद्योगिक तथा व्यावसायिक क्षेत्र र शिक्षा र श्रमसँग अलग राखेर कुनै पनि हालतमा विकास गर्न सकिँदैन भन्ने कुरा हाम्रा अनुभवले प्रमाणित गरिसकेको छ। तसर्थ प्राविधिक र व्यावसायिक ज्ञानसहितको शिक्षाको प्रवर्धन गर्दै युवा जनशक्तिलाई देशको मुख्य पुँजीका रूपमा विकास गर्न स्पष्ट खाकासहित शिक्षा मन्त्रालय, श्रम मन्त्रालय तथा उद्योग वाणिज्य मन्त्रालयसँगको संयुक्त प्रयासमा स्पष्ट मार्गचित्र नीतिमै कोर्नु पर्थ्यो र बजेट मार्फत कार्यान्वयनमा ल्याउने प्रतिबद्धता र दृढता पनि प्रस्तुत हुनुपर्थ्यो। करिब 1156 संस्थाहरूबाट प्राविधिक र व्यावसायिक शिक्षालय सिटिभिटीबाट वार्षिक सञ्चालन गरी वार्षिक 1 लाखको हाराहारीमा प्रशिक्षित जनशक्ति उत्पादन गरिएको तथ्य कागजमा प्रस्तुत हुन्छ, तर त्यो जनशक्ति न नेपालको औद्योगिक क्षेत्रमा काम लाग्छ न त वैदेशिक रोजगारमा। त्यसकारण त्यस्ता क्षेत्रको सुधारसहित यसलाई समय सापेक्ष आधुनिकीकरण गरेर व्यावसायिक र औद्योगिक क्षेत्रको सहकार्यमा उच्च माध्यमिक विद्यालय र युनिभर्सिटीका कोर्सहरूमा नै समावेश गरी प्राविधिक तालिम र व्यावसायिक शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने, उद्यमशीलता र स्टार्टअप प्रवर्धन गर्ने, डिजिटल शिक्षा र प्रविधिको उपयोग र स्वरोजगार सञ्जाल र करियर मार्गदर्शन गर्न सक्ने, महिला र विपन्न समुदायलाई सशक्तिकरण गर्दै स्वरोजगार बनाउन सक्ने गरी सिपसहितको शिक्षा लागू गरी युवा पुस्तालाई देशभित्र अवसर सिर्जना गर्न सक्ने तथा विदेशमा पुग्दै गर्दाखेरि पनि दक्ष श्रमको मूल्य प्राप्त गर्ने गरी विकास गर्ने कुरामा आगामी बजेटले सुनिश्चितता गरिनुपर्छ र म प्रतिबद्धता जाहेर हुन्छ भन्ने मैले आशा राखेको छु। नेपालमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको विकास गर्नका लागि बहुआयामिक रणनीति आवश्यक छ। आइसिटीको विकासले देशको शिक्षा, स्वास्थ्य, प्रशासन, उद्यमशीलता र सामाजिक सेवाहरूमा रूपान्तरण ल्याउन सकिन्छ। त्यसका लागि मैले केही बुँदाहरू यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु। पूर्वाधारको सुदृढीकरणमा विशेष गरी इन्टरनेटको पहुँच ग्रामीण तथा दुर्गम क्षेत्रमा विस्तार गरिनुपर्छ। अप्टिकल फाइबर नेटवर्क, ब्रोडब्यान्ड सेवा र मोबाइल नेटवर्क सहितको गुणस्तर स्तरोन्नति गरिनुपर्छ। विद्युतीय प्रणालीलाई भरपर्दो बनाउँदै बिजुली आपूर्ति सहज बनाइनुपर्छ सबै ठाउँमा र मानव संसाधनको विकास गरिनुपर्छ। विशेष गरी स्कुल र कलेजमा आइसिटी पाठ्यक्रम अद्यावधिक गरिनुपर्छ, शिक्षकलाई त्यो सम्बन्धी तालिम दिनुपर्छ। कोडिङ, वेब बेस विकास, साइबर सुरक्षा जस्ता क्षेत्रका प्राविधिक तालिम कार्यक्रमहरू पनि सञ्चालन गरी युवा लक्षित तालिम केन्द्रहरू स्थापना गरेर डिजिटल सिप विकास गर्नलाई पनि प्रतिबद्धता जाहेर गरिनुपर्छ। र सरकारी सेवालाई बेसी डिजिटलाइज र ई गभर्नेन्समा लगी सबै सरकारी प्रक्रिया जस्तै नागरिकता, कर तिर्ने सेवा, आवेदन जस्तालाई अनलाइन प्रणालीमा रूपान्तरण गरी ती डिजिटल सामग्रीहरू राज्यको तर्फबाट खरिद गर्ने र राज्यको तर्फबाट उपयोग गर्ने प्रक्रियामा अवलम्बन गरियो भने त्यो आइसिटी क्षेत्रमा उपयोग भएका त्यो जनशक्तिले उत्पादन गरेका प्रोडक्टहरू हामीले उपयोग गर्न सक्छौँ ताकि यो क्षेत्रको विकास गर्न सकिन्छ। त्यो सँगसँगै आइसिटी स्टार्टअपलाई अनुदान, सहुलियत, ऋण र कर छुटको व्यवस्था निजी क्षेत्रसँग सहकार्य गरेर लगानीलाई आकर्षित गर्ने प्रतिबद्धता पनि सँगसँगै आइदिनुपर्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोट्याउनुहोस्।
त्यो बाहेक एकातिर करिब 27 खर्ब वैदेशिक व्यापारमा जम्मा जम्मी 1.5 खर्ब मात्र निर्यात गर्दै 90% भन्दा बेसी व्यापार घाटा बेरिरहेको यथार्थ हो आजको भने फेरि अर्कोतर्फ देशको अधिकांश ट्याक्स रेभेन्यू आयातमा निर्भर रहेको हुँदा आयातमा आधारित अर्थतन्त्रलाई निर्यातमा सिफ्ट गर्न कति पनि ढिला नगरी राष्ट्रले निकासी प्रबन्धलाई विशेष कार्यक्रम तय गर्ने सुधार गर्दै लागू गर्नुपर्ने केही बुँदाहरू मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। नन ट्यारिफ ब्यारियर, गैर भन्सार अवरोध नेपालको निर्यात व्यापारको लागि सबैभन्दा चुनौती रहेको छ आजको दिनमा। सेनिटरी र फाइटोसेनिटरी एसपीएस मापदण्डहरूलाई युग सुहाउँदो बनाउन नसकेको कारण नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला र प्रमाणीकरण संस्थाहरू स्थापना भएका छन्।
माननीयज्यू, आफ्नो कुरा टुङ्गाउनुहोस्। अब
मैले सकाइ गएँ सम्माननीय सभामुख महोदय, एकदमै महत्त्वपूर्ण छोटो विषय छ, मैले सकाइ गएँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC, Nepal नापतोल तथा गुणस्तर विभाग NBSM र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र PQMC द्विपक्षीय सम्झौता गर्नको लागि नेपाल एक्रिडिटेसन कमिटी मार्फत आइल्याक र एप्याकसँग समकक्षता प्राप्त गर्नको लागि राजनीतिक छलफल चलाई भारत, चीन, युरोपेली सङ्घ जस्ता प्रमुख व्यापारी साझेदारहरूसँग प्रमाणपत्रको मान्यता सम्बन्धी विशेष सम्झौता गर्नको लागि ढिला गरिनु हुँदैन। त्यो सँगसँगै विशेष गरी
माननीयज्यू, टुङ्गाउनुहोस् आफ्नो विषय।
मैले सकाइ गएँ, साना तथा उद्यमीहरूलाई निर्यातमा दिएको त्यो सहुलियत, ढुवानीमा दिएका सहुलियत र इन्सेन्टिभहरूलाई समयमै उपलब्ध नगराउँदै गर्दाखेरि व्यवसायहरूको मनोबल गिरेको छ। विगतको 3 वर्षमा उपलब्ध नगराएको 5 अर्ब अनुदान यही वर्ष हामीले उपलब्ध गराइन्छ भन्ने आशा राख्दै अर्थमन्त्रीज्यूलाई म विशेष आग्रह गर्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।